कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 12 का स्थानीयहरू शुद्ध पिउने पानीको अभावमा आर्सेनिक युक्त दूषित पानी पिउन बाध्य भएका छन्। नगरपालिकाको वडा नम्बर 12 कालागौडी, तिल्कीपट्टी, अग्लीपट्टी, दुबाहा लगायतका विभिन्न गाउँमा बसोबास गर्ने स्थानीय बासिन्दाहरू शुद्ध पिउने पानीको अभावमा दूषित तथा आर्सेनिक युक्त पानी पिउन बाध्य भएका छन्। दूषित पानी पिउँदा स्थानीयहरूको स्वास्थ्यमा पनि समस्या देखिने गरेको छ। पटक पटक स्थानीय जनप्रतिनिधिहरूलाई शुद्ध खानेपानीको माग गर्दा समेत आश्वासन मात्र पाउने गरेको स्थानीयवासीको भनाइ छ।
यो दमलपट्टि टोलमा चाहिँ पानी यस्तो भर्ने बित्तिकै लाल भएर आउँछ, धेरै फोहोर छ। हजुर, स्वास्थ्यमा यो पत्थरीको सिकायत बढी आइरहेको छ, यसले गर्दा पेट दुख्या दुखे छ, झाडापखाला बढी भइरहेको छ।
अब हामीले जुन स्थानीय तह हो त्यहाँसँग वडासँग पनि कुरा राख्यौँ। अब हामीले वडाको प्रतिनिधिसँग कुरा राख्दाखेरि उहाँले भन्नुहुन्छ हामीले नगरपालिकातिर जान्छौँ, नगरपालिकाले खै केन्द्र जान्छ कि कहाँ जान्छ, जान्छ कि जाँदैन।
स्थानीयहरूलाई शुद्ध खानेपानीको पहुँच पुर्याउन पहल गरिरहेको जनप्रतिनिधिहरू बताउँदछन्।
अहिले त्यसको समस्या समाधान भएको छ। त्यसैको लागि हामीले स्थानीय सरकार निर्वाचित भइसकेपछि हामीले पटक पटक त्यसको लागि पटक पटक हामीले फर्म भरेर पनि पठाएका छौँ, वडाबाट निर्णय गरेर पनि पठाएका छौँ।
गत वर्षको पहिलो नगर परिषदमा पनि मैले यो टोलको पानी आफ्नो टोलमा जुन चाहिँ जनताले भोगेका समस्याहरू पहिले दिएको बाचाहरू लिएर अगाडि गएका थिएँ। त्यसको माग पूर्तिको लागि म नगरपालिका र म प्रदेश तथा सङ्घमा पनि यो मेरो माग जाओस् भनेर मैले बोतल।
खानेपानीको समस्या समाधानका लागि स्थानीय सरकारले ध्यान दिनुपर्ने स्थानीयवासीहरूको भनाइ छ।